देश त विकास भएन नि त। नेपालमा 200-250 वर्षसम्म एकल जातीय राज्य थियो, अहिलेसम्म एकल जातीय देश विकास भयो। यहाँ फेरि यो इलाम 2 मा वर्षौं, दसौं वर्ष, 20औं वर्ष, 30औं वर्ष एमालेमा लागेर जीवन फालेका साथीहरूले टिकट पाउनु भएन। म त अझ भन्छु उहाँ नेपाली काङ्ग्रेसको पनि उम्मेद्वार हो, किनभने यो जुन संयुक्त सङ्घर्ष समितिमा नेपाली काङ्ग्रेसका साथीहरू पनि लाग्नु भएको छ पर्छ। त्यसको लागि पनि तपाईहरूकै आफ्नो हितको लागि पनि यसपालि हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई तपाईहरूले भोट हाल्नुपर्छ भनेर म तपाईहरूलाई आह्वान गर्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसको साथसाथै म यो कलकत्तेमा बस्ती बसाउने, झोडा फाडेर बस्ती बसाउने लोकताम र रावली राई जनसमुदायहरू र भटभटेका कुमाल जनसमुदायहरूमा पनि आफ्नो कृतज्ञता प्रस्तुत गर्दछु। अब म तपाईहरूको सामु धेरै कुराहरू त भन्न चाहन्न, किनभने अघि धेरै हाम्रा आदरणीय वक्ताहरूले हाम्रो यो चुनावी माहौलको बारे कुराहरू राखिसक्नु भएको छ। म केही कुरोहरू छोटकरीमा दोहोऱ्याउन चाहन्छु। म एउटा कुरो पुनः के दोहोऱ्याउन चाहन्छु भने हाम्रो आदरणीय डकेन्द्र थेगिमज्यू उहाँ सम्पूर्ण इलाम 2 कोशी सङ्घर्ष समितिको संयुक्त उम्मेद्वार। उहाँ एउटा जातिको उम्मेद्वार होइन, उहाँ एउटा दलको उम्मेद्वार होइन, उहाँ विभिन्न दलको उम्मेद्वार, विभिन्न जाति समुदायहरूको उम्मेद्वार हो। जस्तो उहाँलाई राई यायोखाले उम्मेद्वार सम्झेको छ, उहाँलाई किराँत याक्थुङ चुम्लुङले उम्मेद्वार आफ्नो उम्मेद्वार ठानेको छ, उहाँलाई तामाङ घेदुङले आफ्नो उम्मेद्वार सम्झेको छ, उहाँलाई विभिन्न अन्य आदिवासी मगर सङ्घ, नेवारहरूको जात जाति आदि विभिन्नहरूले उम्मेद्वार सम्झेको छ। त्यसकारण उहाँ राईहरूको उम्मेद्वार हुनुहुन्छ, उहाँ लिम्बूहरूको उम्मेद्वार हुनुहुन्छ, उहाँ मगरहरूको उम्मेद्वार हुनुहुन्छ, उहाँ दलितहरूको शिल्पीहरूको उम्मेद्वार हुनुहुन्छ। म त्यो किन भनिरहेको छु भने आजै तपाईँले सुन्नुभयो, त्यो 41 घटक मात्र होइन, यहाँ संयुक्त नागरिक पार्टीका अध्यक्ष हाम्रो दलमर्दन कामीजीले पनि उहाँलाई इन्डोर्स गरिसक्नुभयो, हाम्रो के अरे बहुजन समाज पार्टीका अध्यक्ष हाम्रो विश्वजनजीले पनि उहाँलाई इन्डोर्स गरिसक्नुभयो। त्यसले गर्दा ती 41 पार्टीको मात्र के अरे घटकको मात्र उहाँ उम्मेद्वार होइन। म त अझ भन्छु उहाँ नेपाली काङ्ग्रेसको पनि उम्मेद्वार हो, किनभने यो जुन संयुक्त सङ्घर्ष समितिमा नेपाली काङ्ग्रेसका साथीहरू पनि लाग्नुभएको छ। म भन्छु उहाँ एमालेको पनि उम्मेद्वार हो, किनभने एमालेको साथीहरू पनि यो नोकोसी आन्दोलनमा लाग्नु भएको छ। त्यसले गर्दा तपाईँहरू यदि एमालेमा हुनुहुन्छ भने, तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ भने निर्धक्क साथ डकेन्द्र सिंह थेगिम तपाईँको पनि उम्मेद्वार हो भनेर निर्धक्क साथ तपाईँले भोट दिँदाखेरि केही फरक पर्दैन। किनभने तपाईँहरूले यो नोकोसी आन्दोलन सङ्घर्ष समितिमा तपाईँहरूको योगदान छ, तपाईँहरूको उहाँले नेतृत्व गर्नुभएको थियो। त्यसले गर्दा त्यो नेतृत्वलाई, त्यो आन्दोलनलाई सफल पार्नको लागि म विभिन्न जनता समाजवादी पार्टी, मञ्च, जनमुक्ति आदि इत्यादि पार्टीको साथीहरूलाई मात्र होइन, म एमाले र काङ्ग्रेसका टिकटधारी साथीहरू जो तपाईँ यो पहिचानको आन्दोलनमा लाग्नुभएको छ उहाँहरूलाई पनि डकेन्द्र सिंह थेगिम तपाईँहरूकै उम्मेद्वार हो भनेर म भन्दछु। त्यति मात्र होइन, जात जातिको सिलसिलामा उहाँ चुम्लुङको मात्र होइन, लिम्बूहरूको मात्र होइन, उहाँ राईहरूको मात्र होइन, उहाँ बाहुनहरूको पनि उम्मेद्वार हो, उहाँ खस क्षेत्रीयहरूको पनि उम्मेद्वार हो। किनभने स्वागत नेपालले, भवानी बरालले आदि इत्यादि बाहुनहरूले उहाँलाई इन्डोर्स गर्नुभएको छ। उहाँहरूको समर्थन हो जो चाहिँ प्रगतिशील बाहुनहरू हुनुहुन्छ, जो चाहिँ यो समाजमा विकास होस्, यो समाजमा छुवाछुतको अन्त्य होस्, यो समाजमा समानता होस्, यो समाजमा न्याय होस् भनेर जो जसले चाहनुहुन्छ त्यस्ता बाहुनहरूको पनि उहाँ उम्मेद्वार हुनुहुन्छ। जुन बाहुनहरू यो देशमा समृद्धि आओस् भनेर चाहनुहुन्छ उहाँहरूको पनि उहाँ उम्मेद्वार हो। त्यसले गर्दा म खुलेर उहाँ एउटा मात्र दलको होइन, एउटा मात्र जातिको होइन, विभिन्न जातिको मात्र होइन, विभिन्न दलको मात्र होइन, नेपालमा रहेका सम्पूर्ण दलहरूको, नेपालमा रहेका सम्पूर्ण जातिहरूको उहाँ साझा उम्मेद्वार हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई मत दिएर निर्धक्क साथ मत दिनुहोस् भनेर म तपाईँहरूलाई उदाहरण दिन्छु। त्यसको सट्टा उहाँसँग आज तथाकथित रूपमा प्रतिस्पर्धी हुने साथीहरू कस्ता छन्? म उहाँलाई त आज एमालेको नाममा हाम्रो सोहाङ भाइ आउनुभएको छ, म त उहाँलाई एमालेको पनि उम्मेद्वार भन्दिनँ, ओलीको गुटको उम्मेद्वार हो। यहाँ फेरि यो इलाम 2 मा वर्षौं, दशौं वर्ष, 20औं वर्ष, 30औं वर्ष एमालेमा लागेर जीवन फालेका साथीहरूले टिकट पाउनु भएन। अनि कहाँदेखि एउटा वंशको आधारमा एउटा बाबुले एउटा के राम्रो कर्म गर्यो भन्नेमा छोरालाई त्यो टिकट दिन मिल्छ? त्यसले गर्दा म त भन्छु सुहाङ नेम्बाङ एमालेको पनि उम्मेद्वार होइन, ओलीको मात्र उम्मेद्वार हो। एमालेको उम्मेद्वार हो त यहाँको यो क्षेत्रमा खटिने मान्छे, यो क्षेत्रमा मेहनत गर्ने मान्छे एमालेको कार्यकर्ताले मत पाउनु पर्ने थियो, त्यो दिएन। त्यस्तै म अर्को कुरो हाम्रो डम्बर खड्कालाई पनि म के अरे काङ्ग्रेसको उम्मेद्वार म भन्दिनँ। डम्बर खड्का पनि देउपा र आर्जु भाउजूको उम्मेद्वार हो, उनी अन्य काङ्ग्रेसीहरूको उम्मेद्वार होइन। उनी अझ मैले सुनेको त इलामवासी पनि, स्थायी इलामवासी पनि होइन। यहाँ ठेक्कापट्टा गर्दाखेरि यहाँ आउनुभएको अरे, यहाँ टन्न पैसा कमाउनु भयो अरे, त्यो टन्न कमाउने पैसा र यहाँ बाटोघाटोहरू अस्तोध्वस्त छन्, त्यसले गर्दा उहाँ पनि काङ्ग्रेसको उम्मेद्वार होइन। एउटा काङ्ग्रेसको एउटा फ्याक्सनको, एउटा गठबन्धनको, एउटा के अरे एउटा गुटको मात्र उहाँ उम्मेद्वार हुनुहुन्छ। त्यसले गर्दा उहाँ म काङ्ग्रेसका साथीहरूलाई पनि निर्धक्क साथ हाम्रो उम्मेद्वारलाई मत दिन चाहन्छु भन्नु। अब त्यस्तै अब हाम्रो अब मिलन भाइको त के कुरा गर्ने होइन, उहाँ घरि पहिचानवादी हुँ भनेर भन्ने आउनुभयो, अहिले पहिचानको विरोध गर्ने, प्रदेशमै उम्मेद्वार नउठाउने पार्टीको पछि लाग्नु भएको छ। त्यसले गर्दा उहाँको बारे बढी चर्चा पनि नगरौँ। खालि म तपाईँहरूको सामु अर्को यी उम्मेद्वारहरूको बारे म तपाईँहरूलाई के अनुरोध गर्छु भने, यी तथाकथित दलका उम्मेद्वारहरूले यदि जिते भने, तपाईँहरूले भोट दिनुभयो भने र उनीहरूले जिते भने इलामको उनीहरूले तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ। त्यो म किन भन्छु भने यी तिनवटा एमालेका के अरे एमालेका सुहाङ भाइ, हाम्रो काङ्ग्रेसका डम्बर र हाम्रो के अरे रासोपाका मिलनहरूले यदि उनीहरूले चुनाव जितेर गयो भने यो देशको सबभन्दा ठुलो रोगको उनीहरूबारे केही पनि उनीहरूले बोल्न सक्दैन। यदि उनीहरूको नेताले भ्रष्टाचार गर्यो भने सुहाङले बोल्न सक्छ, ओलीले गरेको भ्रष्टाचारको बारे सुहाङले विरोध गर्न सक्छ, आर्जु र देउपाले गरेको भ्रष्टाचारको बारे डम्बरले बोल्न सक्छ, हाम्रो के अरे रवि लामिछानेले ठगी गरेको सहकारी ठगेको बारे के अरे मिलन लिम्बूले बोल्न सक्छ? सक्दैन। नसकेपछि र उनीहरूले सक्यो भने के गर्छ थाहा छ? आर्जु र देउपाले भ्रष्टाचार गर्दाखेरि उनीहरूले कागजमा सही गराइदियो भने होइन भ्रष्टाचार गरेको छैन भनेर भन्यो भने डम्बरले सही गरिदिन्छ, भ्रष्टाचारलाई बढुवा गर्छ। त्यस्तै के रवि लामिछानेले गरेको के अरे सहकारीको बारे घोटालाहरू बारे होइन घोटाला भएको छैन है मिलन भाइ यहाँ साइन गर भन्दा मिलनले सही गरिदिन्छ। त्यस्तै कुरा सुहाङले यदि के अरे ओलीले गरेको भ्रष्टाचारहरूको बारे यो ओलीले भ्रष्टाचार गरेको होइन है भनेर सही गर भनेर के अरे सुहाङले सही गरिदिन्छ। भनेपछि त ती नेताहरू गयो भने, ती उम्मेदवारहरूले जित्यो भने यो देशमा भ्रष्टाचार जारी रहन्छ, भ्रष्टाचार अझ बढेर जाने सम्भावना हुन्छ। अनि त्यो भ्रष्टाचार बढेर गयो भने तपाईँ भन्नुहोला ल ओलीले धनी भयो नि त हामी किन टाउको दुखाउने, ल आर्जुले टन्न अरबौँ कमाइ नि त हामी किन टाउको दुखाउने भनेर भन्नु, र रवि लामिछानेले करोडौँ अरबौँ ठग्यो भने हामी किन टाउको दुखाउने। त्यो भ्रष्टाचारको मूल्य तपाईँ हामीले चुकाउनु पर्छ। तपाईँले 20औं 25औं वर्षसम्म यो ठाउँमा किन पानी खानु पाउनु भएन? किन यही डाँडामाथिको चिसो पानी तपाईँहरूले अझ खानु पाउनु भएको छैन? त्यो भ्रष्टाचारले गर्दाखेरि हो। किन माङ्सेबुङसम्म जानुको लागि घन्टौँ घन्टौँ त्यो थोत्रे बाटोमा 20औं 25 वर्षसम्म त्यो एउटा पिच हुन सकेन? त्यो भ्रष्टाचारले गर्दा भएको हो। भ्रष्टाचार नहुने भइदिएको भए त्यो बाटो बन्ने थियो। त्यो भ्रष्टाचार नभइदिएको भए, यो देशमा नहुने भएको भए तपाईँकोमा खाने पानी उहिले आइसक्नु पर्ने थियो। यो देशमा भ्रष्टाचार नभइदिएको भए तपाईँको यो के अरे कटानको ऊहरू के यहाँ बाँधहरू बाँधिसकेका हुने थियो। यी नेपालमा विकास किन भएन? किन भएन भने यहाँका नेताहरू, ठुला दलका नेताहरू खालि भ्रष्टाचार गरेर एकोहोरो पैसा कमाउने धुनमा लागेका छन्। अनि पैसा कमाएका छन् र त्यो पैसा कमाउँदाखेरि अनि चुनावमा आएर अलिअलि बाँडिदिन्छन्। त्यो बाँडेपछि कहिले कहिले झुक्याउन सफल भएका छन्। तर अब त जनताले पनि बुझिसके, यी दलका ठुला नेताहरू, म दलका सबै कार्यकर्तालाई म दोष दिने है, यहाँ काङ्ग्रेसका, एमालेका अरू विभिन्न माओवादीका विभिन्न कार्यकर्ता साथीहरू खाइ नपाई जनताको सेवामा पनि लाग्नु भएको छ होला। तर उहाँका शीर्षस्थ नेताहरू कार्यकर्ताको आकाङ्क्षा छोडेर, जनताको आकाङ्क्षा छोडेर एकोहोरो पैसा कमाउन, नातावाद गर्न, कृपावाद गर्नमा व्यस्त हुनुहुन्छ।
त्यसले गर्दा म त ती पार्टीका ती कार्यकर्ता साथीहरूलाई पनि भन्छु, तपाईँहरूको नेताहरूलाई लगाम लगाउने हो भने, तपाईँको नेताहरूले भ्रष्टाचार नगर्ने होस् हो भनेर तपाईँ भन्नु चाहनुहुन्छ भने, यो देशमा भ्रष्टाचार कम होस् भन्नुहुन्छ, तपाईँहरूले पनि डकेन्द्र सिंह थेगिमलाई भोट दिनुपर्छ। हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई। म किन चाहिँ डकेन्द्र सिंह थेगिमले भ्रष्टाचार गर्न सक्दैन, गर्दैन म भनेर तपाईँहरूको सामु त्यो पनि राख्छु, उदाहरण पनि दिन्छु। यो पार्टीका ठुला नेताहरूले कसरी भ्रष्टाचार गरिरहेका छन्, उनीहरूले सेटिङ मिलाएका छन्। अख्तियारमा एउटा हली राखिदिएको छ, निर्वाचन आयोगमा अर्को पार्टीको हली राखेको छ, अरू विभिन्न के अरे यो संवैधानिक आयोगहरूमा आफ्नो हली राखेको छ। अनि निर्वाचनमा काङ्ग्रेस के अरे अख्तियारमा काङ्ग्रेसको हली पनि छ, एमालेको हली पनि छ, माओवादीले पनि आफ्नो हली पुर्याएको छ। अनि त्यहाँदेखि उनीहरूले कसैले कारवाही गर्दैन। भ्रष्टाचार गरेको सबलाई थाहा छ, पत्रकारहरूले बारम्बार छापेका छन्, जनतालाई थाहा भइसक्यो, तर कारवाही किन हुँदैन? किनभने त्यो कारवाही गर्ने सङ्घ संस्थाहरूमा उनीहरूले आफ्नो मान्छे राखेका छन् र उनीहरूलाई कहिले कारवाही हुँदैन। तर त्यसको सट्टा तपाईँले स्वतन्त्र हाम्रो उम्मेद्वारहरू हेर्नुहोस्, बालेनले भ्रष्टाचार गरेको छ? छैन। हर्क साम्पाङले भ्रष्टाचार गरेको छ? छैन। पश्चिममा हमालले भ्रष्टाचार गरेको छ? छैन। स्वतन्त्रहरूले भ्रष्टाचार गर्दैनन्। किन? एउटा विभिन्न कारण होला, उहाँहरू आफैमा निष्पक्ष के निश्चल मान्छेहरू हुनुहुन्छ होला। अर्को कुरो, स्वतन्त्रहरूले भ्रष्टाचार गर्यो भने भोलि प्रहरीले समात्छ, पुलिसले समात्छ, अख्तियारले समात्छ। त्यसले गर्दा स्वतन्त्रहरू उम्किन सक्दैनन्। त्यसले गर्दा उहाँहरू भ्रष्टाचार गर्नुतिर लाग्दै लाग्दैनन्, किन कसैलाई त जेल जानु छैन नि त। तर हाम्रो काङ्ग्रेस, एमाले, माओवादीका ठुला नेताहरू त भ्रष्टाचार हामीले जति गरे पनि हुन्छ, मेरै हली अख्तियारमा छ, मेरै हली आइजिपी छ, मेरै हली सिडिओ छ आदि इत्यादि भनेर निर्धक्कसँग मिलाई मिलाई भ्रष्टाचार गर्छन्। त्यसले गर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूलाई म भन्छु, तपाईँको नेताहरूले तपाईँको पार्टीहरूलाई जुन किसिमले बदनाम पारिदिनु भएको छ, त्यो बदनामबाट अन्त्य गर्नको लागि पनि, तपाईँहरूको पार्टीलाई जोगाउनको लागि पनि तपाईँको नेताहरूलाई तपाईँले तह लगाउनुपर्छ, लगाम लगाउनुपर्छ। त्यसको लागि पनि, तपाईँहरूकै आफ्नो हितको लागि पनि यसपालि हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई तपाईँहरूले भोट हाल्नुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्छु। अब म अन्त्यमा अरू एक दुई कुराहरू भनेर म तपाईँहरूलाई दुईटा कुरा भनेर म तपाईँलाई राख्छु। अब अघि पनि कुरा आयो, यो जुन चाहिँ लहर छ यसरी के अरे अचानक यो आमसभा गर्दाखेरि तपाईँहरू जुन अहिले राति अबेर बेलासम्म पनि तपाईँले ढुक्क परेर सुनिरहनु भएको छ। फेरि हामीले बाहिरदेखि गाडीका गाडी मान्छे पनि ल्याएको छैनौँ, यहीँका स्थानीय मान्छेहरू तपाईँहरू भेला भइरहनु भएको छ। त्यसले गर्दा के प्रश्न देखियो भने माहौल हाम्रो पक्षमा छ, लहर हाम्रो पक्षमा आइसकेको छ। मैले त यो लहरको सूचना चाहिँ मलाई इन्डिकेसन चाहिँ जब संयुक्त सङ्घर्ष समितिले सर्वसम्मत घोषणा गर्यो, उम्मेदवार घोषणा गर्यो, त्यो दिनै मैले हाम्रो पहिलो जित भइसक्यो भनेर मैले सम्झेको थिएँ। किनभने अहिलेसम्म पहिचानवादी शक्तिहरू किन हारिरहेका छन्, किन हामी दसतिर छरिएका छौँ। तर जब हामी एकत्रित हुन्छौँ, जब हामी एउटा सर्वसम्मत उम्मेदवार हुन्छौँ, यहाँ 10वटा पार्टी खटिरहेको छ, यहाँ 10वटा 15वटा जातीय सङ्घ संस्थाहरू खटिरहेका छौँ, निष्पक्ष र आफ्नै गोजीको पैसा खर्च गरेर हामी खटिरहेका छौँ। त्यसले गर्दा हामी जितिसक्यौँ, हाम्रो लहर आइसक्यो। अब यो जितको कन्फर्मेसन भनेको 15 गते हामीले मत दिएर गर्नुपर्छ। त्यतिखेर चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू चनाखो चाहिँ हुनुपर्छ। सकेसम्म पहिला नै गएर भोट दिनुहोस्। भोट दिँदाखेरि चनाखो तरिकाले भोट दिनुहोस्, त्यो बाहिर यताउति नछुइकन। अहिले के अरे त्यो हाम्रो चिन्ह चाहिँ अलिकति तलमाथि परेको छ, राखेका छन् भनेर जालजेल सुरु गरिसके जस्ता छ। त्यसले गर्दा त्यो चनाखो हुनुहोस्। हाम्रो प्रत्येक कुना कुनामा, झोपडी झोपडीमा हाम्रो साथीहरूले मान्छेहरूलाई त्यो मतदाता नामावली हेर्दै तपाईँहरू मतमा लानुपर्छ। त्यो चाहिँ प्रत्येक कार्यकर्ता, प्रत्येक जातीय संस्था, राजनीतिक दलका नेताहरूको त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। यदि तपाईँहरूले त्यो पुरा गर्नु भएन भने मेरो विचारमा तपाईँहरूलाई भोलि पर्सि दशौं वर्षसम्म तपाईँहरूलाई आत्मग्लानि हुन्छ है। अरूले चाल्न पाउला तपाईँले नखटेको, तर तपाईँलाई थाहा हुन्छ तपाईँले मैले यो दिन जति खट्नु पर्न सक्ने म खटिनँ भनेर तपाईँलाई थाहा हुनेछ। त्यसले गर्दा त्यो आफूले आफ्नै आत्मग्लानिबाट बच्नको लागि 15 गते, 14 गते, 13 गते खाइ नपाई तपाईँहरू खट्नुपर्ने जरुरत हुन्छ। अनि त्यसपछि अघि पनि कुरा आयो, यसपालिको चुनावले यो सरकारको के अरे तलमाथि हुन्छ भन्ने अहिलेको कुरा हाम्रो कुमारजीले राम्रोसँग राख्नुभयो। म त भन्छु यसपालिको सरकार मात्र परिवर्तन होइन, यसपालिको चुनावले नेपालको राजनीति परिवर्तन हुन्छ। अबदेखि अब यसपालि हामीले जितिसकेपछि र हामीले 84को चुनावमा जसरी यसपालि सर्वसम्मत हामीले उम्मेदवारी घोषणा गर्यौँ, सबै पार्टीहरू, सबै जातीय दल के अरे दलहरू जो चाहिँ पहिचानको आन्दोलनमा हामी लागेका छौँ, हामीले प्रत्येक क्षेत्रमा, सङ्घीय क्षेत्रमा, प्रादेशिक क्षेत्रमा हामीले सर्वसम्मत उम्मेद्वार हामीले घोषणा गऱ्यौँ, गर्न सक्यौँ भने, गऱ्यौँ भने हामीले धेरै सिटहरू जित्छौँ, समानुपातिक पनि जित्छौँ, डाइरेक्ट पनि जित्छौँ। त्यसले गर्दाखेरि हामीले यो देशको राजनीति पनि परिवर्तन हुन्छ। अबदेखि म तपाईँलाई ठोकुवाका साथ भन्छु, नेपालको राजनीतिमा काङ्ग्रेसले कहिले बहुमत ल्याउने छैन, एमाले कहिले बहुमत ल्याउने छैन। हामीले ढङ्ग पुर्यायौँ भने हामी ठुलो दल बन्दै जानेछौँ। यो कुरामा चाहिँ म हाम्रो पहिचानवादी नेताज्यूहरूलाई र पहिचानको आन्दोलनमा लागेका जातीय सङ्घ संस्थाहरूलाई म अनुरोध गर्छु, तपाईँहरू चनाखो बन्नुहोस्, तपाईँहरू एकअर्कामा खिचातानी नगर्नुहोस्, तपाईँहरूकोमा एकअर्कामा अकोमोडेटिभ हुनुहोस्। आलैपालो नेता बन्न सकिन्छ, आलैपालो मन्त्री खान सकिन्छ, आलैपालो चिफ मिनिस्टर बन्न सकिन्छ, सबैलाई ठाउँ हुन्छ। त्योभन्दा ठुलो कुरा हाम्रो मुद्दाहरू पुरा हुन थाल्छन्। त्यसले गर्दा हामीले खोजेको, तपाईँले लड्नुभएको 15 वर्षको, 20 वर्षको, 30 वर्षको सपनाहरू पुरा हुन थाल्छन्, ठाउँ पनि हामीले पाउन थाल्छौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ म चाहिँ भन्छु, 15 गतेको चुनावमा हामी चनाखो भएर लाग्नुपर्छ। तर अब हाम्रो अर्को उद्देश्य भनेको 84को चुनाव हो। 84को चुनावमा हामीले के अरे त्यसको बारे सोच्नुपर्छ। त्यसमा सर्वसम्मत उम्मेदवारहरू गर्नको तयारीको लागि लाग्यौँ भने यो नेपालको राजनीति पनि परिवर्तन हुन्छ, हाम्रो सवालहरू सम्बोधन हुन्छ भन्ने म तपाईँहरूलाई यो कुरो मैले नेपालको राजनीति मात्रै हेरेको होइन, म संसारभरिको राजनीतिको बारे अनुसन्धान गर्ने पढाउने मान्छे हुँ। त्यसले गर्दा मैले विभिन्न थ्योरी सिद्धान्तहरू विभिन्न देशको दक्षिण अमेरिका, अफ्रिका, दक्षिण एसिया आदि इत्यादिको इतिहास राजनीतिको आधारमा मैले तपाईँहरूको सामु यो कुरा गरिरहेको छु। अब म तपाईँलाई अन्तमा एउटा कुरा भनेर म टुङ्ग्याउँछु। यो स्वतन्त्र उम्मेदवारी भनेको वा जुन चाहिँ देशमा भ्रष्टाचारहरू भइरहेको छ त्यसको विरोधको उम्मेद्वारहरू र पहिचान भनेको सबैलाई समेट्नेको जुन पहिचानको आन्दोलन छ, त्यो बेगर, बहुपहिचानको आन्दोलन बेगर हामीले राज्यलाई बहुपहिचान जन्य नबनाएसम्म, समाज बहुजातीय छ, राज्यलाई बहुजातीय नबनाएसम्म यो देश विकास हुँदैन, यो देश समृद्ध हुँदैन। त्यसले गर्दाखेरि यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि हामीले पहिचानको आन्दोलनलाई सफल बनाउनु पर्नेछ। त्यो मैले किन भनिरहेको छु? किनभने हामीले प्रष्ट रूपमा नेपालकै इतिहासबाट देखिसक्यौँ। नेपालमा 250 वर्षसम्म के अरे एकात्मक व्यवस्था थियो, देश विकास भयो त? देश त विकास भएन नि त। नेपालमा 200-250 वर्षसम्म एकल जातीय राज्य थियो, अहिलेसम्म एकल जातीय, देश विकास भयो त? विकास भएन नि त। त्यसले गर्दा यदि हामीले देशलाई विकास गर्ने भने त्यो एकल जातीय राज्यले गर्न सकेन। एकल जातीय राज्यले नेपाललाई झन् कङ्गाल बनायो। अमेरिका र नेपाल लगभग एउटै समयमा देश बनेका थिए, राज्य बनेका थिए। अमेरिकाले सङ्घीयता अपनाएर ऊ संसारकै धनी देशमध्ये भइसक्यो। नेपालले उही समयमा नेपाल बनेको थियो, तर त्यतिखेर नेपालले एकात्मक शासन व्यवस्था अपनायो र नेपाल पहिला धनी थियो, अहिले कङ्गाल बन्यो। मैले किन धनी भने नेपाललाई त्यतिखेर? किन त्यतिखेर तपाईँ काठमाडौँ जानुभयो भने त्यत्रो ठुलो ठुलो मन्दिरहरू, त्यत्रो ठुलो ठुलो दरबारहरू देख्नुहुन्छ। त्यो त धनी राज्यले मात्र बनाउनु सक्छ नि त। मल्लकालीन नेपाल धनी थियो, त्यतिखेर नेपालले तिब्बतलाई सिक्का बनाएर बाँस बेच्थ्यो भने त्यो त उसको टेक्नोलोजी थियो, ऊ धनी थियो। तर त्यस्तो धनी भएको देशलाई पृथ्वीनारायण शाहले तिब्बतसँग लडाइँ गर्यो, तिब्बतले सिक्का किन्न छोड्यो, यता खालि शोषण गर्यो, शोषण गरेर उसले चाहिँ देशलाई डुबायो, होइन, पृथ्वीनारायण शाह र उनको सन्तानहरूले। त्यसले गर्दा एकात्मक व्यवस्थाले, राज संस्थाले एकल जातीय राज्यले यो नेपाललाई कंगाल बनाएको हो। त्यो बाटोबाट यो नेपाल धनी हुनै सक्दैन। नेपाल धनी कसरी हुन्छ भने चाहिँ यो बहुजातीय समाजमा हामीले बहुजातीय राज्य बनायौँ भने नेपाल धनी त्यतिखेर हुन्छ तब दलितको र शिल्पीको श्रमलाई हामी उचित रूपले मान्छौँ, सम्मान हुन्छ, त्यसले उसले महत्त्व पाउँछ। सबै जात जातिले आफ्नो भएको ज्ञानले चाहिँ यो देशको विकासमा कन्ट्रिब्युट गर्छ, तब मात्र यो देश विकास हुन्छ। त्यसले गर्दा म अन्तिममा धेरै लामो कुरा भन्न चाहन्न, अब मेरो सिद्धियो। पुनः नेपालको भ्रष्टाचार अन्त्य गर्न तपाईँ हामी विभिन्न जातीय सङ्गठन, विभिन्न दलहरूको उचित आवाज चाहिँ राज्यमा पुर्याउन, कुरा उठाउन र नेपाललाई समृद्ध बनाउनको लागि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमजीलाई अत्याधिक बहुमतले विजय गराउन अनुरोध गर्दै म आफ्नो अन्त्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।